निर्णय गरेका छौँ। मिसन 84 भनेको के हो? मिसन 84 समाधान गर्ने, नागरिकको आशा जगाउने, विश्वास जगाउने, यो देश मेरो हो र बन्छ भनेर विश्वास जगाउने, त्यो शक्तिशाली पार्टी निर्माण गर्ने हाम्रो ध्येय हो, हाम्रो उद्देश्य हो, हाम्रो मिसन हो, मिसन 84 हो। निर्णायक राष्ट्रिय शक्ति बनाउने हाम्रो उद्घोष हो। त्यस कारणले अब निर्णायक राष्ट्रिय शक्ति त एउटा जिल्लामा मात्रै बनाएर भएन, दुईटा जिल्लामा मात्रै बनाएर भएन, 76 जिल्लामा बनाउनु पऱ्यो नि। रूपन्देही जिल्लामा नेकपा एमाले निर्णायक शक्ति हुन्छ कि हुँदैन? यो जिल्लाको सन्दर्भमा निर्णायक शक्ति हुन्छ कि हुँदैन? यद्यपि आज पनि निर्णायक शक्तिको रूपमा छ। उत्पादन घटिरहेको छ, रोजगारी घटिरहेको छ, आयात घटिरहेको छ, निर्यात घटिरहेको छ, अर्थतन्त्र लथालिङ्ग भएको छ, मानिसहरूमा निराशा चाहिँ सारा चिज छ भनेदेखि त्यो किन छ भन्दाखेरि नेकपा एमाले त्यो हैसियतमा नभएका कारणले। त्यस कारणले मैले भन्न चाहेको कुरा के भने आजको राष्ट्रिय राजनीतिको मूल मुद्दा के हो भने संविधानले नागरिकलाई दिएका अधिकारहरू नागरिकले निर्बाध प्रयोग गर्ने अवस्था सिर्जना गर्नु पर्यो। त्यो अवस्था सिर्जना गर्नका लागि अरू कसैले गर्न सक्दैन, कङ्ग्रेसले सक्दैन, अरूले सक्दैन, अरूले सक्दैन। म सबैको नाम लिन्न, नेकपा एमाले मात्रैले सक्छ। संविधानको रक्षा गर्न सक्ने, संविधानको कार्यान्वयन गर्न सक्ने, संविधानले देखाएको बाटोमा मुलुकलाई डोर्याउन सक्ने, संविधानले प्रदान गरेको अधिकार नागरिकले घर घरमा बसेर उपभोग गर्न सक्ने त्यो परिस्थिति निर्माण, त्यो दृष्टिकोणको साथमा मुलुकलाई नेतृत्व गर्ने पार्टी नेकपा एमाले मात्रै, अरू छैन। पञ्चायतका विरुद्धमा हामी एक्लैले लडेर पञ्चायत लड्ने भएन, काङ्ग्रेसलाई पनि साथ दियौँ। हामी एक्लैले लडेर गणतन्त्र आउने भएन, राजतन्त्र समाप्त हुने भएन। हामीले अरूलाई, काङ्ग्रेसलाई, माओवादीलाई, अरूहरूलाई पनि साथ दियौँ, राजतन्त्रको अन्त्य गऱ्यौँ। हामी एक्लैले पनि संविधान निर्माण गर्न सक्ने भएन। संविधान निर्माणका निम्ति हामीलाई आवश्यक सङ्ख्या पुगेको स्थिति थिएन। दुई तिहाई त्यो संसद प्रतिनिधि संविधान सभाको दुई तिहाई सङ्ख्या हामीसँग थिएन। संविधान निर्माणका निम्ति पनि हामीले अरूलाई साथ दियौँ, कङ्ग्रेसलाई, माओवादीलाई, अरूहरूलाई पनि साथ दियौँ। र हामीले यद्यपि संविधान निर्माण गर्दा हामीले सम्झौता गरेका छौँ, कम्प्रोमाइज गरेका छौँ। एमाले मात्रैले बनाउने संविधान योभन्दा अझ राम्रो हुन्थ्यो, तर एमाले मात्रैले संविधान बनाउन सम्भव थिएन। हामीले कम्प्रोमाइज गरेर, सम्झौता गरेर, अरूलाई पनि साथमा लिएर संविधान बनाएका छौँ। तर यो संविधान दुनियाँका अरू मुलुकको संविधानको तुलनामा हामी गौरवका साथ भन्न सक्छौँ, नेकपा एमालेको अगुवाईमा, नेकपा एमालेको अग्रसरतामा, नेकपा एमालेका नीतिहरूको अगुवाईमा निर्माण भएको हुनाले कम्प्रोमाइज हुनुका बावजुद पनि यो संविधान दुनियाका संविधानको तुलनामा राम्रो संविधान छ। जनतालाई अधिकार सम्पन्न बनाएको छ यो संविधानले, जनतालाई सार्वभौमसत्ता सम्पन्न तुल्याएको छ साँचो अर्थमा। र जनताका निम्ति अधिकार लेख्ने हो भनेदेखि हाम्रो संविधानमा जनताको पक्षमा यथेष्ट अधिकार लेखिएको छ। पछ्याउन सकेन भने, पछ्याउने अवस्था सिर्जना भएन भने, केन्द्रीय कमिटीको निर्णयलाई मन्त्री परिषदले अनुसरण गर्ने अवस्था सिर्जना गर्न सकिएन भनेदेखि हामीले चाहिँ देशलाई हाम्रा विचारको आधारमा नेतृत्व गर्न सक्दैनौँ। संविधानले प्रदान गरेका अधिकारहरू नागरिकले उपभोग गर्ने स्थिति सिर्जना हुँदैन। त्यस कारणले आजको मूल मुद्दा के हो भनेदेखि राष्ट्रिय राजनीतिको निर्णायक शक्ति नेकपा एमाले हुनुपर्यो। तपाईँले सुन्नुभयो होला, हामीले केही समय अगाडि गोदावरीमा, ललितपुरको गोदावरीमा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठक सम्पन्न गर्यौँ। त्यो राष्ट्रिय महाधिवेशनको प्रतिनिधि परिषदको पहिलो बैठकले के निर्णय गरेको छ भन्दाखेरि अब नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने, नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने हामीले त्यहाँबाट निर्णय गरेका छौँ। त्यसको अर्थ के भने नेकपा एमाले राष्ट्रिय शक्ति हो। नेकपा एमाले राष्ट्रिय शक्ति हुँदै हो। देशव्यापी रूपमा यो पार्टी छ। यो पार्टी नपुगेको कुनै पालिका छैन, कुनै वडा छैन, कुनै टोल छैन, कुनै समुदाय छैन, कुनै क्षेत्र छैन, सबैतिर एमाले छ। तर मतको हिसाबले पनि एमाले पहिलो पार्टी हो, सिटको हिसाबले पनि हाराहारीको पहिलो दोस्रो पार्टी हो। त्यस हिसाबले चाहिँ विचारका हिसाबले, शक्तिका हिसाबले, प्रभावका हिसाबले, राष्ट्रिय राजनीतिमा निर्वाह गरेको भूमिकाको हिसाबले एमाले राष्ट्रिय शक्ति हो। तर राष्ट्रिय शक्ति भएर मात्रै पुगेन। अब राष्ट्रिय शक्ति भएर मात्रै पुगेन। अब हामीले नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनुपर्छ। हाम्रो पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठकले गरेको निर्णय के छ भने अब हामीले यो पार्टीलाई राष्ट्रिय शक्तिको हैसियतमा रहेको यो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिमा बदल्नुपर्छ। हामीले गरेको महत्त्वपूर्ण निर्णय यो हो। एमाले पूर्ण बहुमतको साथ सरकारमा लग्नु छ, एमाले निर्णायक राष्ट्रिय शक्ति बनाउनु छ, एमालेको नीतिको आधारमा देश चल्ने परिस्थिति बनाउनु छ, च्यासलको निर्णयलाई सिंहदरबारको निर्णयमा बदल्ने त्यो हैसियत नेकपा एमाले आर्जन गर्नु छ। आजको राष्ट्रिय अभिभार यो निर्णय देशको निर्णयमा बदलिनु पर्यो। एमाले निर्णय गर्दा देश त्यसै अनुसार चल्ने हुनु पर्यो। त्यसका लागि के हुनु पर्यो भने एमाले सबै तहको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा, प्रदेश सभाको निर्वाचनमा, सबै निर्वाचनहरूमा नेकपा एमाले शानदार बहुमत प्राप्त गर्नुभयो। शानदार बहुमत, सुविधाजनक बहुमत। निर्वाचन प्रणाली कस्तो छ? मिश्रित छ, समानुपातिक छ। यो निर्वाचन प्रणालीमा बहुमत प्राप्त गर्न गाह्रो छ, अप्ठ्यारो छ, त्यो सब कुरा हामीलाई थाहा छ। एमाले सजिलो यात्रा तय गर्ने पार्टी होइन, गाह्रो छ, अप्ठ्यारो छ, समानुपातिक निर्वाचन प्रणाली छ। त्यसका बावजुद त्यो अप्ठ्यारोलाई छिचोल्दै एमालेलाई पूर्ण बहुमतको हैसियतमा पुर्याउने, एमालेलाई निर्णायक राष्ट्रिय शक्तिमा बदल्ने, संविधानले नागरिकलाई प्रदान गरेका अधिकारहरू नागरिक घर घरमा बसेर उपभोग गर्न सक्ने त्यो परिस्थिति निर्माण गर्ने आज एमालेको ध्येय, एमालेको उद्देश्य यो हो। तामाशैली भन्दै थियो। अवस्था के रहेछ भने दैनिकमा हामीले पेट्रोलियम प्रडक्टहरूको उत्खनन गरेका छौँ। नेकपा एमालेको कालमा कमरेड अध्यक्षको सरकारको अग्रसरतामा हामीले त्यहाँ उत्खनन गऱ्यौँ। अहिले के भन्दैछन् खानी विभागका मानिसहरूले, के भन्दैछन् भने दैनिकको पेट्रोलियम प्रडक्ट उत्पादन त्यहाँ उत्खनन गरेपछि, त्यसलाई प्रोसेसिङ गरेपछि नेपालको आवश्यकता 50 वर्षको आवश्यकता पुरा गर्ने तेल त्यहाँ छ। तपाईँ अनुमान गर्नुहोस्, आज दैनिक रूपमा कति तेल इम्पोर्ट हुन्छ, मासिक रूपमा कति इम्पोर्ट हुन्छ, वार्षिक रूपमा कति हामी आयात गर्छौँ। 50 वर्षको लागि तपाईँले तेल निर्यात गर्नु परेन भनेदेखि देश कहाँ पुग्छ? असाधारण महत्त्वका उपलब्धिहरू आर्जन गरेका छौँ। विकास के हो, देश बन्छ अब भनेर मानिसहरूमा विश्वास सम्प्रेषित भइसकेको थियो। त्यस्तो अवस्थामा त्यो सरकारका विरुद्ध षड्यन्त्रबाट हामी बाहिरियौँ, त्यो अलग प्रश्न छ। हामीले अदालतमा भनेदेखि अदालतले निजलाई आवासको व्यवस्था गर्नु भनेर फैसला गर्छ। म बेरोजगार छु, राज्यले रोजगारी दिएन, मलाई रोजगारी चाहियो भनेर कसैले मुद्दा हाल्छ, जाहेर दिन्छ भनेदेखि अदालतले निजलाई रोजगारी दिनु भनेर फैसला गर्छ। मेरो शिक्षाको हक, मेरो स्वास्थ्यको हक, मेरो सुरक्षाको हक कुण्ठित भयो भनेर कसैले भन्छ भने शिक्षा, स्वास्थ्य, सुरक्षा प्रदान गर्नु भन्छ। म माथि विभेद गरियो भने समानता विभेद गर्नेलाई दण्डित गर्नु भन्छ। यस प्रकारले नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने संविधान हामीले लेख्यौँ। तर आज के छ? म यहाँलाई के बताउन चाहन्छु भने संविधान त लेख्यौँ, त्यो संविधान कार्यान्वयन गर्ने हैसियत हामीले प्राप्त गर्न सकेका छैनौँ। जबसम्म नेकपा एमाले पूर्ण बहुमतका साथमा, एकल बहुमतका साथमा मुलुकको नेतृत्व गर्ने ठाउँमा पुग्दैन, नेकपा एमालेको एकल बहुमतको सरकार बन्दैन, नेकपा एमालेका नीति विचारहरू राज्यका नीति विचार बन्दैनन्। मैले प्राय भन्ने गर्छु, च्यासलमा हाम्रो पार्टीको केन्द्रीय कार्यालय यति बेला ललितपुर जिल्लाको च्यासल भन्ने ठाउँमा छ। च्यासलमा गरिएका निर्णयहरूलाई जबसम्म सिंहदरबारले पछ्याउने, च्यासलका निर्णयहरू सिंहदरबारको निर्णयमा बदलिने, हाम्रो पार्टीको केन्द्रीय कमिटीको निर्णय मन्त्री परिषदले अनुसरण गर्ने, त्यसका आधारमा मन्त्री परिषदले निर्णय गर्ने परिस्थिति जबसम्म बन्दैन तबसम्म संविधानमा लेखिएका राम्रा अधिकारहरू, जनताका अधिकारहरू कार्यान्वयन हुन सक्दैन। यो यहाँ तपाईँहरूले राम्रोसँग बुझ्नु जरुरी छ। त्यस कारणले हामीले धेरै राम्रो संविधान बनाएका छौँ। अब त्यो संविधानले नागरिकलाई अधिकार सम्पन्न बनाएको छ। त्यो संविधानले प्रदान गरेको अधिकार नागरिकहरूले कहिले प्रयोग गर्न पाउँछन्? आजको राष्ट्रिय राजनीतिको सबभन्दा ठुलो मुद्दा यही हो। कसैले गर्दैन, एमाले मात्रले गर्छ, एमाले मात्रले सक्छ। त्यस कारणले देश बनाउनुको लागि एमाले, देशको समृद्धिको लागि एमाले, विभेद समाज अन्त्यको लागि एमाले, समाज सामाजिक न्याय हुँदै समाजवादमा पुग्नको लागि एमाले। एमाले बाहेक अर्को कुनै विकल्प छैन, अर्को कुनै बाटो छैन, अर्को कुनै त्यो गोरेटो छैन। बाटोको कुरा छन्, हाइवेको कुरा छन्, गोरेटो पनि छैन, गोरेटो पनि छैन। त्यस कारणले एमाले हामीले यो जिल्ला अधिवेशनलाई यस रूपमा लिनुपर्छ। आज संसदमा बोलेका नेपाली काँग्रेस बढाउनुपर्छ। यदि त्यति बेला पनि हामी चुक्यौँ भनेदेखि देशको लागि, जनताको लागि अपूरणीय क्षति हुन्छ। त्यस रूपमा लिनको लागि म कमरेडलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र बेला बेलामा समाचारहरूबाट यो सोसियल मिडियाबाट तरङ्गित भनौँ न, एमाले यो सरकारका सहभागी दलहरूका बिचमा अन्तर्विरोध छ, समस्या छ भन्ने ढङ्गले चर्चा हुन्छ। त्यसबाट तरङ्गित नहुनु होला। हामी फुकी फुकी कदम चालिरहेका छौँ। कहाँ के गर्दा समस्या सिर्जना हुन्छ, के गर्दा समस्या समाधान हुन्छ भन्ने कुरा त हामीलाई हेक्का छ। समस्या कसरी सिर्जना हुन्छ भन्ने पनि हेक्का छ, समाधान कसरी हुन्छ भन्ने पनि हेक्का छ। त्यस कारण हामी फुकी फुकी चलेका छौँ। जनताको पक्षमा, राष्ट्रको पक्षमा हामी त्यसरी चलेका छौँ। विशेष पार्टी हो, सामान्य पार्टी होइन, अरू जस्तो पार्टी होइन, औसत पार्टी होइन भनेदेखि एमालेको अधिवेशन पनि औसत हुन सक्दैन। एमालेका आयोजनाहरू, कार्यक्रमहरू पनि औसत हुन सक्दैन, विशिष्ट प्रकारका हुन्छन्। त्यसलाई त्यही रूपमा लिनुपर्छ भनेर मैले कमरेडलाई राख्न चाहेको हुँ। र यो अर्थमा अधिवेशनको महत्त्वलाई ग्रहण गर्नका लागि म कमरेडसँग हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। निर्णायक राष्ट्रिय शक्ति बनाउने, देशको बागडोर एमालेको हातमा केन्द्रित गर्ने, देशलाई विकास समृद्धितर्फ अगाडि लिएर जाने। म तपाईँलाई के बताउन चाहन्छु भने एमाले जब मुलुकको बागडोर हातमा सम्हाल्छ, एमाले जब मुलुकलाई नेतृत्व गर्ने अवसर पाउँछ, यो देश 10 वर्षमा हामी यो चाहिँ अब करिब करिब विकासको एउटा नयाँ उचाइमा पुर्याउन सक्छ। देश बन्छ, गरिबी अन्त्य हुन्छ, विभेद अन्त्य हुन्छ भन्ने त्यो उचाइमा पुर्याउन 10 वर्ष। अरूलाई जिम्मा दिनुहोस्, 20 वर्ष दिनुहोस्, 30 वर्ष दिनुहोस्, देश बन्दैन। एमाले दुईटा कार्यकाल मुलुकको नेतृत्व गर्न पायो भनेदेखि देश बन्छ। पर्ने हो कि यो सरकारलाई कहाँ थाप्नु पर्ने हो कि आशा गर्ने झर्ला र ठाउँला, काङ्ग्रेसले झर्ला र ठाउँला, त्यो आशा नगरे हुन्छ। त्यो व्यर्थको आशा हो। हामी सुविचारित ढङ्गले सुझबुझको साथमा यो समीकरण बनाएका छौँ, यो समीकरण जोगाउँछौँ हामी। यो समीकरण समीकरणका निम्ति होइन, देशका निम्ति हो। थोरै भए पनि राम्रो काम गर्ने, देशलाई बिग्रन नदिने, देशलाई अगाडि लाने उद्देश्यका निम्ति हो। र विशेष गरिकन कङ्ग्रेसले जुन प्रकारले देशलाई बर्बाद गर्यो, त्यो बर्बादीबाट देशलाई जोगाउनुको निम्ति कङ्ग्रेसलाई वास्तवमा साँच्चै एउटा लामो समयसम्म प्रतिपक्षमा बस्ने, कमजोर प्रतिपक्षको भूमिकामा चाहिँ कन्फाइन गर्नका लागि हामी चाहिँ त्यस ढङ्गले सोचेर अगाडि बढ्ने हो। त्यस कारणले कङ्ग्रेसले त्यो खालको आशा नगरेको। एमालेसँग तुलना गरेर अर्को कुनै पार्टी देखाइदिनुहोस् न तपाईँहरूले। एमालेको नेताको कुरा छौँ, एमालेको कार्यकर्तासँग तुलना गरेर अर्को पार्टीको नेता देखाउनुहोस्। एमालेको कार्यकर्ता अर्को पार्टीको नेता, हामीसँग जुन ल्याएको छ त्यो हैसियत छ, तर कस्तो भएको छ भने हामीले हाम्रो हैसियतको भरपुर सदुपयोग गरेका छैनौँ, भरपुर।